मासु फ्राई आइटम पाक्दैछ। यो फ्राई आइटम चाहिँ रेडी भइसकेको छ। हामीले यसलाई सुक्खा खानाको लागि चाहिँ यस्तो सुक्खा खानाको लागि बनाएको यो। यो करीको लागि साग राखेर खानको लागि बनाउँदैछौँ। यो यतापट्टि तोरी साग पकाउनको लागि यसरी तोरी सागको लागि अलिकति जिरा जिरा हालेर पकाउँछौँ। यो रातो रातो भएपछि तपाईँको तोरीको साग हाल्ने। यो तोरी साग पकाउनको लागि हामीले चाहिँ यो यसलाई चलाउने। साग पकाउने तरिका तपाईँको तेल तताएपछि यो तोरीको साग हाल्ने। यसमा नुन हालेर करीको लागि यो बङ्गुर करी रेडी हुँदैछ। यो उस छ।
तिमीलाई अघि बिहान फोन गरेर भने होइन दाइ के गरौँ भने नि, ल म त बुझेर तिमीलाई कन्फर्म गर्छु है भने होइन आफै। भन् तिमी आफै म ल दाइ अफिसमा बुझेर तिमीलाई कन्फर्म गर्छु है भनेर आफै भने होइन फेरि बिर्सिन्छ यार तिमी यार। त्यो त अब खोइ अब अहिले बन्द गरेपछि भोलि गएर सोध्नुपर्छ यार। अनि त्यो पठाइदिइराख नि त फोटोकपी तिमी। अनि मैले त्यो अनि अफिसमा बुझेर म तिमीलाई कन्फर्म गर्छु है भनेर फोन राखेर घाँस तिमी फेरि यहाँ इमो हुन्थेन, यो वाट्सएप थिएन त्यसै यार। तिमी पनि तिमी अलि बिर्सिने बानी भएको छ दाइ। दाइ घर जाने मान्छे छैन आजभोलि। ए ल फटाफट पठाइदिनु न यार, यहाँ पैसा कमाउनु पऱ्यो। ल दाइ भोलि त्यो डकुमेन्ट पठाइदिइराख न।